Hello, good morning, good afternoon yeah good evening, whenever you are watching this video. र आज हामी जुन हामीले इन्टिजर्स च्याप्टर क्लास 7 को स्टार्ट गरेको थियौँ, त्यही कन्टिन्यू गर्नेछौँ। र विदाउट वेस्टिङ मच टाइम आउनुहोस्, डुबौँ गणितको गहिराईमा। त हामीले गरेको कुरा के थियो भन्दाखेरि हिजो नम्बर लाइन बनाउनु र नम्बर लाइनमा नम्बर्स हेर्नु र ओभरअल भन्नुपर्दा नम्बर लाइनलाई पढ्नु सिक्दै थियौँ, होइन त? त नम्बर लाइनलाई पढ्दाखेरि हामीले गरेको कुराहरू के थियो? फर्स्ट कुरा हामीले के पढेको थियौँ भन्दाखेरि कुनै पनि नम्बर नम्बर लाइनमा फिक्स्ड पोजिसनमा हुन्छ। सेकेन्ड कुरा के पढेको थियौँ? Every positive integer is greater than every negative integers, त्यो पढेको थियौँ। अर्को कुरा नम्बर लाइनमा जुन जुन नम्बर राइट साइडमा हुन्छ त्यो नम्बर लेफ्ट साइडमा भएको नम्बरभन्दा ठुलो हुन्छ, त्यो पढेको थियौँ। र अर्को कुरा के पढेको थियौँ? Zero is less than every positive integer and greater than every negative integer भनेर पढेको थियौँ। त्यति कुरा पढेको थियौँ, होइन त? त अब अर्को पोइन्ट के लेख्नुपर्छ हामीले? नम्बर 4 पोइन्ट, नम्बर 4 पोइन्टमा त्यो उयो हिजो गरेको एउटा पोइन्ट लेख्नु भुलेको छ, त्यो लेखौँ। नभए होइन, नम्बर 4 पोइन्टमा के लेखौँ भन्दाखेरि on a number line, when we number A मा नम्बर 4 को सब पार्ट A अनि number line when we add a positive integer, when we add a positive integer, we move to the right, we move to the right. Number B मा add a negative integer, integers त नेगेटिभ पनि हुन्छ हैन त, पोजिटिभ हुन्छ, 0 हुन्छ। So when we add a negative integer, we move to the left. Number C मा subtract a positive integer, we move to the left. And number D, subtract a negative integer, we move to the right. Okay, यो छ कुरा। तर यो कुरा यो जति मैले पोइन्ट लेखेँ यो बुझ्नुभन्दा अगाडि चाहिँ अर्को कुरा बुझ्नुपर्छ। के कुरा बुझ्नुपर्छ? के कुरा बुझ्नुपर्छ? एडिसन, मतलब हामीलाई त एडिसन त याद छ। एकछिन त्योभन्दा अगाडि फिफ्थ पोइन्ट पनि त्यो हामीले हिजो भुलेको पोइन्ट लेखिहालौँ कि if you move from left to right number बढ्दै जान्छ भन्ने कुरा लेखौँ होइन त, त्यो लेखेको थिएन, त्यो लेखौँ। अनि number line, numbers line on the right side, on the right side is greater than That of its left side, that of its left side, left side। मतलब यो भन्नुको मतलब चाहिँ देब्रे दाहिनेपट्टि भएको नम्बर मैले हिजो पनि भने, दाहिनेपट्टि भएको नम्बर राइट साइडपट्टि भएको नम्बर नम्बर लाइनमा त्यो नम्बरको लेफ्ट साइडपट्टि भएको नम्बर्सहरूभन्दा ठुलो हुन्छ, त्यही कुरा हो। र यो नम्बर फोर्थ पोइन्ट चाहिँ अब हामी बुझ्छौँ, ठिक छ। एकछिनबाट अहिलेको लागि यसलाई होल्ड गरेर राख्नुहोस्। अब हामी एडिसनमा आउँ। एडिसन, ठिक छ, केसमा आउँ? एडिसनमा। एडिसन भनेको त हामीले पहिल्यैदेखि हेर्दै आएको थियौँ अलिअलि, होइन त? एडिसन नम्बर्सहरू जोड्दै आएको थियौँ। अब एडिसन चाहिँ केसमा? इन्टिजर्समा। एडिसन चाहिँ इन्टिजर्समा। एडिसन भनेको जोड्नु, सिम्पल भाषामा भन्नुपर्दा होइन, जोड्नु। एडिसन भनेको सिम्पल जोड्नु हो। त हामीले कुनै दुईटा नम्बर, होइन त, कुनै दुईटा नम्बर जोड्यो भने सपोजको लागि मानिलिउँ, मतलब हाम्रो यसरी बुझौँ हामी कि कसरी बुझौँ भन्दाखेरि नम्बर्स हाम्रोमा इन्टिजर्समा एडिसन गर्दैछ होइन हामी। सो इन्टिजर्स हाम्रोमा तीन प्रकारको छन्, नेगेटिभ, पोजिटिभ र जिरो। त हाम्रोमा अब रफली हेर्नुपर्दा कस्तो कस्तो पोसिबिलिटिज छ हामी इन्टिजर्स जोड्ने। जस्तै मेरो एउटा पोसिबिलिटी त के छ, म पोजिटिभ इन्टिजरमा पोजिटिभ इन्टिजर जोड्छु, एउटा पोसिबिलिटी। अर्को पोसिबिलिटी के छ, म पोजिटिभ इन्टिजरसँग नेगेटिभ इन्टिजर्स जोड्छु। अर्को पोसिबिलिटिज म नेगेटिभ इन्टिजरसँग नेगेटिभ इन्टिजर नै जोड्छु। अर्को पोसिबिलिटी म पोजिटिभ इन्टिजरसँग जिरो जोड्छु। अर्को पोसिबिलिटिज म नेगेटिभ इन्टिजरसँग जिरो जोड्छु। अर्को पोसिबिलिटी म जिरोसँग जिरो जोड्छु, होइन त? सो निकै पोसिबिलिटिज रहेछ हाम्रोमा है। त अब मैले यदि when two negative integers, किनकि त्यो थुप्रो पोसिबिलिटिजबाट मैले एउटा पोसिबिलिटी टिपेँ, मतलब दुईटै इन्टिजर चाहिँ के छ, negative. When two negative integers are added, when two negative integers are added, we get negative integer, negative integer, ठिक छ। नेगेटिभ इन्टिजर पाउँछ हामीले, कसरी पाउँछ म भन्छु अहिले, सबै कुरा भन्छु, एकछिनको लागि होल्ड गर्नुहोस्। सो सिमिलरली हामी when two positive integers are added, when two positive integers are added, we get a positive integer, positive integer, ठिक छ। अब हामीले दुईटै नेगेटिभ पनि लियो, दुईटै पोजिटिभ पनि लियो। अब what if एउटा पोजिटिभ एउटा नेगेटिभ भयो भने, एउटा पोजिटिभ एउटा नेगेटिभ भयो भने, एउटा positive when one positive and one negative integer is added, when one positive and one negative integer is added, we take their difference and place the sign of the bigger integer. भनेको म एकछिनबाट भन्छु, लेखिराखौँ अहिले। We place, sorry, we take their difference, we take their difference, we take their difference and place the sign, and place the sign of the बिगर इन्टिजर, ठिक छ। कतिवटा पोसिबिलिटिज भयो, एउटा नेगेटिभ नेगेटिभ इन्टिजर भयो, एउटा नेगेटिभ पोजिटिभ इन्टिजर भयो, हैन, एउटा पोजिटिभ पोजिटिभ भयो। अब अरू कुन कुन पोसिबिलिटिज हुनसक्छ? एउटा नेगेटिभसँग जिरो, तर हामीलाई के याद छ, जिरोसँग कुनै चिज माइनस गरौँ या प्लस गरौँ त्यही चिज त आउँछ। सो त्यो केस लेखिनँ मैले, बुझ्नुभयो होला होइन त, होइन त, बुझ्नुभयो होला नि त। जिरोसँग मैले कुनै नम्बर मानिलिउँ 7 प्लस 0 गरेँ भने 7 आउँछ, 7 माइनस 0 भने पनि 7 आउँछ, होइन त। जिरोसँग जे नम्बर अपरेट गर्दैछु त्यो त्यही नम्बरै आउँछ। सो मैले लेखिनँ, बुझ्नुहुन्छ, थ्रु आउट the chapter बुझिहाल्नुहुन्छ, no problem. अब ओके, यहाँनिर आउँ, अब चाहिँ यहाँनिर आउँ, कहाँनिर आउँ, यो कुरा अनि number line add a positive integer we move to the right भन्नेमा आउँ, त्यहाँदेखि योसमा आउँ, यो एडिसनको जति मैले लेखेको छु त्यसमा होला। सो पहिला बनाउनु पर्यो नम्बर लाइन। सो म नम्बर लाइन बनाउँछु। हामीले नम्बर लाइन बनाउँदै हिजो सिक्यौँ, जिरो हुन्छ बिचमा, होइन, जिरो हुन्छ बिचमा, then 1 2 3 4 5 and so on. यहाँसम्म मात्रै सीमित, यहाँसम्म मात्रै रहँदैन नम्बर, याद छ त्यो सबैलाई याद छ। सो -1 -2 -3 -4 -5। अब के भन्दैछ नम्बर 4 पोइन्टको हाम्रो फर्स्ट पोइन्टले के भन्दैछ, on a number line when we add a positive integer we move to the right. अब नम्बर लाइनमा हामी यदि पोजिटिभ इन्टिजर एड गऱ्यौँ भने, नम्बर लाइनमा एड गर्नु मतलब नम्बर लाइनको कुनै पनि नम्बरमा एड गर्नु, ठिक छ। नम्बर लाइनमा एड गर्नुको मतलब नम्बर लाइनको कुनै पनि एउटा ऱ्यान्डम नम्बर, ऱ्यान्डम भनेको बुझ्नुहुन्छ नि त, कुनै पनि एउटा चुज गरेर, कुनै पनि एउटा आफ्नो इच्छा मन इच्छाले चुज गरेर कुनै नम्बर टिपेँ मैले, सपोजको लागि नम्बर 5 टिपेँ, सपोजको लागि नम्बर 5 टिपेँ अरे। अब यो नम्बर 5मा मैले पोजिटिभ इन्टिजर कुनै एड गर्नु पऱ्यो, पोजिटिभ भन्दैछ है, नेगेटिभ पाएन, जिरो पाएन, सिम्पली पोजिटिभ मात्रै पायो 1देखि लिएर उतासम्मको। सो नम्बर 5मा मैले पोजिटिभ इन्टिजर मानिलिनु, पोजिटिभ इन्टिजर कुनै एड गर्ने आफ्नै मर्जी हो, त्यो पनि मैले सबसेलाई 1 एड गरेँ अरे। सो यहाँ के आउँछ, -5 प्लस 1 आउँछ, ठिक छ, -5 प्लस 1। अब यो केस कस्तो केस भयो तपाईँको, अघि हामीले हेर्दाखेरि यो केस तपाईँको यस्तो केस भयो कि एउटा चाहिँ पोजिटिभ नम्बर अर्को चाहिँ नेगेटिभ नम्बर खालको केस भएन त। अब यसलाई कसरी डिल गर्ने, यसलाई डिल गर्नुको लागि हेर्नु पर्यो यो -5 होइन त, -5 पहिला नम्बर लाइनबाट हेर्नु, नम्बर लाइनबाट कसरी गर्ने भनेर। हामी -5मा प्लस 1 एड गर्दैछ, ठिक छ, -5मा प्लस 1 एड गर्दैछौँ। अनि मैले हिजो के भनेको थिएँ, यो नम्बर लाइनमा 0देखि 1को डिस्टेन्स 1 युनिट हुन्छ, 1देखि 2को डिस्टेन्स पनि 1 युनिट हुन्छ, -5देखि -4को डिस्टेन्स पनि 1 युनिट नै हुन्छ, मतलब सबैको 1 1 1 1को ग्याप छ। अब मैले -5मा प्लस 1 एड गरेँ, मतलब यो 1को ग्याप मैले फिल गरेँ प्लस एड गरेर होइन। सो -5मा यो डिस्टेन्स 1 थियो, प्लस 1 गरेँ भनेपछि यो -4मा पुग्यो। -4मा पुग्यो भन्नुको मतलब -5देखि राइट साइडमा गयो नि त, ठिक छ, -5देखि राइट साइडमा गयो। फर्स्ट हाम्रो अहिलेको पोइन्टले पनि त्यही भनेको थियो, के भनेको थियो भन्दाखेरि on a number line when we add a positive integer we move to the right. हामी राइटपट्टि गयो नि त, -5 हामीले कुनै नम्बर लाइनमा एड गर्नु भनेको मतलब नम्बर लाइनको कुनै पनि नम्बरमा हो, मैले ऱ्यान्डमली -5 उठाएँ, पोजिटिभ इन्टिजर एड गर्नु भनेको थियो, मैले ऱ्यान्डमली -1 उठाएँ। सो -5 प्लस 1 एड गर्दा मैले -4मा गएँ मैले, किनकि -5 यहाँ थियो, प्लस 1 एड गर्दाखेरि किनकि यो त 1 युनिटको डिस्टेन्स थियो नि त, 1 युनिटको ग्याप थियो, मैले प्लस 1 एड गरेँ भने चाहिँ 1 युनिटको ग्याप फुलफिल भयो, भरियो त्यो ग्याप, त्यो ग्याप जस्तो भर्यो म -4मा पुगेँ, -4 भनेको -5को राइट साइड हो। सो नम्बर लाइनबाट यसरी हेरेँ। अब हामी गर्दै जाँदाखेरि प्रब्लमहरू सल्भ गर्दाखेरि नम्बर लाइन हेर्नु मिल्दैन, त्यस कसरी गर्ने यसलाई भन्दाखेरि -5 प्लस 1 छ होइन त, -5 प्लस 1 त यहाँ हेर्नु पर्यो, कसरी हेर्नु पर्यो यसलाई। अब यिनीहरूको -5 र 1 को डिफरेन्स, डिफरेन्स भनेको सब्ट्र्याक्सन हैन त, -5 र -1 को डिफरेन्स, किनकि यो पोइन्टले त्यही भन्थ्यो नि त, के भन्थ्यो? When one positive and one negative integer is added, then we take their difference and place the sign of the bigger integer. We take their difference भनेको चाहिँ -5 र 1 को डिफरेन्स, ठिक छ। -5 र 1 को डिफरेन्स कति हुन्छ यिनीहरूको डिफरेन्स भन्दा नम्बर लाइनबाट हेर्न सकिन्छ। -5 र -5 र 5 र 1 को डिफरेन्स मैले के भन्दै थिएँ, यसलाई सल्भ गर्नुको लागि कि चाहिँ नम्बर लाइनबाट हामी राइट साइडमा गयौँ, मैले अघि भनिहालेँ। अब यसरी सल्भ गर्नुको लागि चाहिँ दुईवटा नम्बरको डिफरेन्स -5 को डिफरेन्स होइन, मैले सरी अघि -5 भन्नु पठाएँ होला। 5 र 1 को डिफरेन्स, 5 र 1 को डिफरेन्स भनेको चाहिँ 5 माइनस 1 गर्नु भनेको सिम्पली 5 माइनस 1 भनेको 5 माइनस 1 भनेको 4, 5 माइनस 1 भनेको 4। अनि यिनीहरूको दुईटामा अब अहिलेको लागि माइनस साइनलाई भुलिदिनुहोस्, 5 र 1 भनेको 4, 5 माइनस यिनीहरूको डिफरेन्स गर्नु पऱ्यो नि त पहिला, 5 माइनस 1 भनेको 4। अब दुईटामा ठुलो नम्बर कुन हो? 5 र 1 मा 5 ठुलो, सो 5 को साइन हेर्नु पऱ्यो, 5 को साइन के छ? नेगेटिभ छ, सो मैले नेगेटिभ यसरी लेखेँ। यसलाई सल्भ गर्ने अर्को वे पनि छ, म त्यो चाहिँ अहिले अर्को त्यो अलिक प्रपर्टी गरेर भन्छु, ठिक छ। अब अझ यसको इक्जाम्पल लिउँ। यो फर्स्ट पोइन्टले के भन्थ्यो, when we add a positive integer we move to the right, होइन, कुनै नम्बर लाइनमा पोजिटिभ इन्टिजर एड गरेन, we move to the right. अब कुनै पनि एउटा ऱ्यान्डम नम्बर लिन, मैले नम्बर लाइनमा जे लिँदा नि हुन्छ, मैले जस्तै -5, नेगेटिभले अब म 0 लिन्छु, जस्तै मैले 0 लिएँ, 0सँग हेरौँ होइन, 0 प्लस मैले के एड गर्नु पऱ्यो? पोजिटिभ इन्टिजर, पोजिटिभ इन्टिजर भनेको 1 2 3 4 5 कुनै पनि लिन सक्छु, सो म लिन्छु अहिलेको लागि 3। सो 0 प्लस 3 भनेको त के हो? सिम्पली 3 नै हो। भनेपछि हामी 0मा थियौँ होइन त, 0मा थियौँ, हामीले पोजिटिभ इन्टिजर एड गऱ्यो, सो हामी राइट साइडपट्टि गयो, राइट साइडपट्टि कति गयो? 3, 3मा पुग्यो भनेपछि राइट साइडपट्टि गयो नि त। सो यसरी नै तपाईँले जुनै पनि नम्बर लिएर अब पोजिटिभ नम्बर लिउँ एउटा, सपोजको लागि मैले 4 लिएँ, 4 प्लस 4मा के एड गर्नु पऱ्यो? पोजिटिभ नम्बर एड गर्नु पऱ्यो। सपोजको लागि म अब 2 एड गर्छु, सो 4 प्लस 2 नै एड गरेँ भने पनि कति पाउँछु मैले? 4 प्लस 2 भनेको 6, ठिक छ। 4 प्लस 2 भनेको 6, 6 भनेको यता कता आउँछ? 5 देखि नै उता। सो 4 त यहाँ थियो, 6 यहाँ छ, नम्बर लाइन मतलब राइट साइडपट्टि गयो नि त। अझै एउटा नेगेटिभ टाइपको इक्जाम्पल लिउँ, जस्तै मैले -5 लिएँ होइन, म लिन्छु -10, -10 नम्बर, कुनै पनि एउटा ऱ्यान्डम नम्बर टिप्नु पाउँछ नम्बर लाइनबाट। सो मैले -10 टिपेँ, -10मा पोजिटिभ नम्बर एड गरेँ भने यो पोइन्टले के भन्छ, अब यो हाम्रो जुन छ त्यसले के भन्छ भन्दाखेरि हामी राइट साइडपट्टि मुभ गर्नु पऱ्यो। सो म पोजिटिभ नम्बर एउटा पोजिटिभ नम्बर टिप्छु। सो पोजिटिभ नम्बर सपोजको लागि मैले पोजिटिभ नम्बर 10 टिपेँ अरे, यति बेला कति हुन्छ यसको आन्सर? हाम्रो त्यो जुन एडिसनको रुल थियो त्यसले के भन्थ्यो भन्दाखेरि पहिला यो साइनलाई भुलिदिउँ, यहाँ 10 छ यहाँ पनि 10 छ, यिनीहरूको बिचको डिफरेन्स हेर्नु पऱ्यो। 10 माइनस 10 भनेको कति हुन्छ? 0। अब साइन केसको लाउनु पऱ्यो? कुन चाहिँ ठुलो नम्बर, बिगर नम्बरको साइन लाउनु पऱ्यो। त 10मा 10मा त ठुलो कुन छ? दुइटै बराबर छ। सो हामी साइन केसको लाइन लाउँदैनौँ। सो हाम्रो आन्सर भयो 0, ठिक छ। अझै एउटा इक्जाम्पल लिउँ, मैले -7, -7, अब मैले पोजिटिभ नम्बर एड गरेँ भने म कहाँ पुग्नु पऱ्यो? राइट साइडपट्टि। सो -7 प्लस मानिलिउँ मैले पोजिटिभ नम्बर के लिएँ, मैले पोजिटिभ नम्बर 12 लिएँ, कुनै पनि लिनु पायो। सो मैले 12 लिएँ। अब के गर्नु पऱ्यो पहिला यिनीहरूको डिफरेन्स 7 र 12 को डिफरेन्स भनेको 12 माइनस 7, जहिले पनि बिगर माइनस स्मलर होइन, 12 माइनस 7 डिफरेन्स भनेको यिनीहरूको मतलब डिफरेन्स भनेको बुझ्नुहुन्छ नि त, सब्ट्र्याक्ट गर्नु ठुलोदेखि सानो। जस्तै यहाँनिर चाहिँ अघि -5को मैले माइनस हटाएर 5 माइनस 1 चाहिँ 4 आएको थियो नि त, ठुलो माइनस सानो हुन्छ नि त डिफरेन्स सब्ट्र्याक्सन त। यहाँ पनि -7को माइनस छोपेर 7 र 12 को डिफरेन्स भनेको 12 माइनस 7 भनेको कति हुन्छ? 5 हुन्छ होइन। 12 माइनस 7 8 9 10 11 12 भनेपछि 5 हुन्छ। सो यहाँ कति आयो? 5 आयो। अब चाहिँ साइन के लाउनु यहाँनिर? दुईटामा ठुलो नम्बर कुन हो? 12 ठुलो, 7 र 12मा 12 ठुलो। सो म साइन के लाउँछु? 12 को लाउँछु, मतलब पोजिटिभ लाउँछु। सो मेरो प्लस 5 आयो, प्लस 5लाई सिम्पली 5 लेख्दा नि हुन्छ, ठिक छ। यस्तो भयो। अब नम्बर लाइनबाट हेर्नु पऱ्यो भने -7मा म 12 एड गर्दैछु। -7 भनेको कहाँ हुन्छ? यो यहाँ आउँछ -6, यहाँ आउँछ -6, यहाँ कता आउँछ -7, ठिक छ। यहाँ कता आउँछ -7, यो -7 भयो। -7मा कति एड गर्दैछु? 12 एड गर्दैछु, मतलब म 12 चाहिँ उता जानु पऱ्यो -7देखि। सो 1 2 3 4 5 6 7 8 9 10 11 12 म टक्कै 5मा पुगेँ होइन, 5मा पुगेँ भनेपछि यसको आन्सर 5 आउँदो रहेछ, जुन चाहिँ हाम्रो 5 आएको पनि थियो, ठिक छ। नम्बर लाइनबाट त्यसरी हेर्न सकिन्छ। अझ एउटा इक्जाम्पल लिनुपर्दा -3मा मैले कुनै एउटा पोजिटिभ नम्बर एड गरेँ, सपोजको लागि -3 प्लस 4 एड गरेँ भने मैले के पाउनु पऱ्यो आन्सर? पहिला त -3को माइनस छोपेर मैले डिफरेन्स पाउनु पऱ्यो यिनीहरूको। 4 र 3को डिफरेन्स is 1, sign ठुलो नम्बरको 3 र 4मा ठुलो 4 छ, सो पोजिटिभ भनेपछि 1 पाउनु पऱ्यो। भनेपछि -3 यहाँ थियो, मैले 4 एड गरेँ भनेको मतलब 4 युनिट जान्छु, 1 2 3 4, मैले कुन नम्बर पाएँ? 1 पाएँ, जुन चाहिँ हाम्रो आन्सर पनि थियो, ठिक छ। यसरी हेर्नुपर्ने हुन्छ। अब नेक्स्ट पोइन्ट के छ? On a number line when we add a negative integer we move to the left, just यसकै उल्टा। अब नम्बर लाइनमा हामीले फेरि नेगेटिभ इन्टिजर एड गर्यो भने हामी लेफ्टपट्टि जान्छौँ भने we move to the left, ठिक छ, we move to the left. अब नम्बर लाइन भनेपछि कुनै पनि नम्बर टिप्नु पाएँ मैले, ऱ्यान्डम नम्बर टिप्नु पाएँ, कुनै पनि नम्बर टिप्नु पाएँ। सो म कुनै पनि नम्बर टिप्छु, मानिलिउँ मैले टिपेँ -4, ठिक छ, -4 टिपेँ। यो सेकेन्ड पोइन्टको एक्सप्लेनेसन हो, इक्जाम्पल दिएको भनौँ न। -4 टिपेँ, -4 टिप्दाखेरि -4, अब मैले के गर्नु पर्यो? If add a negative integer, negative integer चाहिँ मैले एड गर्नु पर्यो, प्लस भनेको एड भनेको plus negative integer, negative integer -1देखि यताको कुनै पनि एड गर्नुपर्छ। अब यसको लागि मैले -2 एड गरेँ अरे, यसलाई ब्राकेटमा लेख्नुपर्ने हुन्छ, ठिक छ। यति एड गरेँ अरे त मैले म के हुन्छु अरे त्यति बेला मेरो के हुन्छ अरे, म लेफ्टपट्टि जान्छु अरे। लेफ्टपट्टि जान्छु भन्नु मतलब -4 यहाँ थिएँ, अब मैले -2 एड गरेँ, -2 एड गरेँ, ठिक छ। अघि मैले पोजिटिभ इन्टिजर थिएँ, मैले 2हरू एड गर्दै थिएँ, 2 एड गर्दाखेरि -4मा मैले 2 एड गर्दाखेरि यता जान्थेँ नि त, मतलब राइट साइडपट्टि चाहिँ हाम्रो एड हो नि त, एड जस्तो, मतलब त्यो चाहिँ नोटेसन जस्तो हो। राइट साइडपट्टि हामी एड गर्दैछौँ भने हामी राइट साइडपट्टि जान्छौँ होइन, मतलब पोजिटिभ नम्बरले एड गर्दैछौँ भने हामी राइट साइडपट्टि जान्छौँ। अब यहाँ त के छ, नेगेटिभ 2ले एड गर्दैछ, नेगेटिभ 2ले एड गर्दैछ भन्नेको मतलब चाहिँ जस्तै यहाँ पोजिटिभ 2ले एड गर्नुभयो हामी राइट साइडपट्टि यता 1 2 भनेर काउन्ट गर्थ्यौँ, तर यहाँ नेगेटिभ नम्बरले एड गरेपछि 4मा मैले औँला राखिरहेको छु, नेगेटिभ नम्बरले एड गर्दाखेरि चाहिँ हामी के गर्छौँ, यता जान्छौँ 1 2, ठिक छ। नेगेटिभ 2ले एड गर्दैछौँ नि त, सो यो 1 2 भनेपछि यो हाम्रो -6 भयो आन्सर। सो -6 आउनु पर्छ यसको आन्सर। अब यो त हामी नम्बर लाइनबाट गरौँ, हामी भर्बल्ली अब प्रब्लम सल्भ गर्दा कसरी गर्ने भन्दाखेरि रुलले के भन्थ्यो, अहिले यहाँको रुलले के भन्थ्यो, एडिसनको रुल थियो होइन त, लास्ट रुल त हामीले हेऱ्यौँ मजाले। सेकेन्ड दुईवटा नेगेटिभ नम्बर भएको बेलामा when two negative integers are added we get negative इन्टिजरै भनेछ। हाम्रो आन्सर त नेगेटिभ नै आउने रहेछ, तर कति कति चाहिँ भनेछ होइन यसले, हाम्रो आन्सर त नेगेटिभ नै आउने रहेछ। सो छोडिदिउँ, नेगेटिभ नै आउने रहेछ, ठिकै छ। अब यसको आन्सर चाहिँ कति आउँछ त भन्दाखेरि के गर्नु पर्यो, यदि त हामीलाई याद छ कि दुईवटा नेगेटिभ नम्बर एड गर्दा नेगेटिभ नै आउँदो रहेछ, ठिक छ। त अब यो केसमा चाहिँ के गर्नु पर्यो, 4 र 2लाई एड गर्नु पर्यो। मतलब कुरा त त्यही हो, अघि हामीले जुन माइनसलाई छोपेको थियौँ यति बेला नि यसलाई नि यसको पनि दुइटै माइनसलाई छोप्नु पर्यो। अब चाहिँ यसलाई चाहिँ एड गर्नु पर्यो, 4 र 2लाई के गर्नु पर्यो, एड गर्नु पर्यो। 4 प्लस 2 भनेको 6, तर आन्सर चाहिँ केसमा आउँछ नेगेटिभमा, किनकि दुइटै नम्बर कस्तो छ, नेगेटिभ छ, ठिक छ, दुइटै नम्बर नेगेटिभ छ। यसरी नै गर्न सकिन्छ हामी यसलाई। अर्को अरूहरू वे पनि छ, त्यो म बिस्तारै भन्छु, त्यो अझै प्रपर्टिज गरिसकेर। अब अर्को नम्बर लिउँ, हामीले के सिक्दैछौँ, add a negative integer we move to the left. So कुनै पनि नम्बर अझै टिपौँ हामी, नेगेटिभ टिपेँ होइन, मैले 0 टिप्छु, नेगेटिभ इन्टिजर एड गर्नु पर्यो। मानिलिउँ मैले माइनसको 5 एड गरेँ अरे, यसको आन्सर कति आउनुपर्छ? 0 त यहाँ थियो, माइनसको 5 एड गरेँ भन्नु मतलब 1 2 3 4 5, माइनस 5मा गएँ भनेपछि माइनस, ओके देखेको रहेन रहेछ, माइनस 5 एड गरेँ भन्नुको मतलब 0 त यहाँ थियो, सो 1 2 3 4 5 भनेपछि यहाँ पुगेँ म। यो कति हो? माइनस 5 हो। म किन लेफ्टपट्टि गएँ? किनकि माइनस 5ले एड गर्दैछु नि त। सो यसको आन्सर माइनस 5 आउँदो रहेछ। तर अब हामीले ओके जिरोमा त केही हेर्नै पर्दैन, जिरोमा मैले जे एड गर्छु आन्सर त्यही आउँछ नि त, माइनस 5 आउँछ। त्यसरी याद गर्दा जिरोको लागि त 0 प्लस माइनस 5 भनेको माइनस 5, नम्बर लाइनबाट हेर्दाखेरि जस्ट माइनस 5 आइगयो होइन। जिरोमा त मैले जे एड गरेँ या सब्ट्र्याक्ट गरेँ मतलब फरक पर्दैन, ठिक छ। ओके, नो प्रब्लम भयो, ठिक छ। अब अर्को subtract a positive integer. When on a number line, when we subtract a positive integer, we move to the left. Number line मा ओके, अझ यसको इक्जाम्पल हेरौँ न, त्यहाँदेखि म त्यो अगाडि होइन, नम्बर पोजिटिभ नम्बरले मैले सपोजको लागि टूले, टू टू होइन फाइभ लिउँ न, फाइभले फाइभमा मैले नेगेटिभ इन्टिजर एड गरेँ भने म लेफ्टपट्टि जानु पऱ्यो। नेगेटिभ इन्टिजर मानिले मैले माइनस 3 एड गरेँ, सो 5 यहाँ छ, माइनस 3 एड गरेँ, माइनस 3 एड गरेँ भनेपछि 1 2 3 भनेपछि 2 पाउनु पऱ्यो होइन त। अब यो कस्तो छ, एउटा पोजिटिभ एउटा नेगेटिभ इन्टिजरको टाइप छ, ठिक छ। यसलाई कसरी सल्भ गर्ने? यसलाई सल्भ गर्नुको लागि जस्ट अगाडिको रुल, यो नेगेटिभ साइनलाई मैले छोपिदिएँ होइन, एउटा पोजिटिभ एउटा नेगेटिभ छ भने यिनीहरूको के गर्छौँ हामी, डिफरेन्स गर्छौँ। 5 र 3 को डिफरेन्स is 2, 5 र 3 को डिफरेन्स is 2। Sign केसको हुन्छ? ठुलो नम्बर, 5 र 3 मा कुन ठुलो? 5 ठुलो, सो 5 को पोजिटिभ साइन आयो, ठिक छ। यसरी गर्न सकिन्छ। अब नेक्स्ट कुरा, subtract a positive on a number line, when we subtract a positive integer we move to the left. फेरि नम्बर लाइन बनाऊ, माथिको छोप्पोस् अहिलेको लागि, नयाँ नम्बर लाइन बनाऊ हामी। फेरि नम्बर लाइन बनाएँ मैले, 0 बिचमा 1 2 3 4 5 6, similarly minus 1 minus 2 minus 3 minus 4 minus 5 and then minus 6, ठिक छ। So on a number line when we subtract a positive integer we move to the left भन्दैछ। नम्बर लाइनमा मैले पोजिटिभ इन्टिजर चाहिँ घटाएँ भने यति बेला चाहिँ पोजिटिभ इन्टिजरलाई सब्ट्र्याक्ट गर्नु भनेको के हो त? जस्तै मैले कुनै पनि नम्बरले एउटा, ठिक छ, कुनै पनि नम्बरले एउटा, किनकि अन नम्बर लाइन भनेको थिएँ नि त मैले, कुनै ऱ्यान्डम नम्बर मानिले पहिला नेगेटिभबाटै सुरु गरौँ, माइनस 4 हेरेँ सपोजको लागि, ठिक छ, माइनस 4 हेरेँ, माइनस 4 मैले कुनै पनि पोजिटिभ इन्टिजर सब्ट्र्याक्ट गर्दैछु भनेपछि हामी लेफ्टपट्टि जान्छौँ। We subtract कुनै पनि पोजिटिभ इन्टिजर, कुनै पनि पोजिटिभ इन्टिजर लिउँ, यो मैले लिएर सपोजको लागि 4 हेरेँ, 4 ले भने एक्चुअली यो के भयो, कस्तो खालको भयो यो त खासमा 4 माइनस 4मा मैले माइनस 4 घटाएको जस्तो भयो नि त यो त। यसलाई म के लेख्न सक्छु, माइनस 4 माइनस 4 लेख्न सक्छु नि त। यो त माथिको जस्तो केस भयो होइन, कस्तो केस भयो यो त, कस्तो खालको केस भयो? ओके, यो नयाँ केस हो, ए होइन पुरानै केस हो त। दुइटै नम्बर नेगेटिभ इन्टिजर्स हामीले एड गऱ्यौँ भने यो त दुइटै नेगेटिभ नेगेटिभ इन्टिजर्स टाइप आयो नि त, नेगेटिभ नेगेटिभ इन्टिजर्स टाइप आयो। सो दुइटै नेगेटिभ इन्टिजर्स हामीले दुइटैलाई एड गऱ्यौँ भने एक्चुली यसलाई अझै म के लेख्न सक्छु, माइनस 4 प्लस माइनस 4 लेख्न सक्छु। ओके, यो तपाईँहरूलाई याद छैन अहिलेको लागि, याद हुनेलाई ठिकै छ, नभए त्यस्तो गर्नु पर्दैन यसको लागि। याद छ भने ठिकै छ, याद छैन भने म एकछिनबाट भन्छु, एउटा कुरा छ। सो यो कति आउँछ, माइनस 4 प्लस माइनस 4 हो नि त यो त। एक्चुअली मैले के गर्दैछु, माइनस 4मा माइनस 4 फेरि एडै गर्दैछु भनेपछि 4 युनिट यता जानु पर्यो, 1 2 3 4 गर्दा यहाँ 7 यहाँ 8 भनेपछि कता माइनस 8 आउनु पऱ्यो नि त हाम्रो आन्सर त, माइनस 8 आउनु पऱ्यो। नम्बर लाइनले त माइनस 8 भन्दैछ होइन, किनकि माइनस 4 यहाँ थियो, माइनस 4मा म कति युनिट गएँ, माइनस 4 युनिट गएँ भनेपछि 1 2 3 4 हुन्छ, -8 आउँछ। त अब यसलाई भर्बली यसरी गर्दा चाहिँ कसरी गर्ने? सेम कुरा, दुईवटा नम्बरलाई छोपे, अब डाइरेक्टली यहीँ हेर्दा नि भयो, यसलाई पनि छोपे, यसलाई पनि छोपे, ठिक छ। दुईवटालाई छोपे, दुईवटालाई एड गर्नु पऱ्यो, किनकि रुलले त्यही भन्थ्यो नि त, when two negative integers are added, okay, we get negative integers। त्यो त नेगेटिभ आउँछ मात्रै भन्थ्यो, तर यसको रुलले चाहिँ के हो, यसलाई छोप्यो, यसलाई छोप्यो, दुईवटालाई एड गर्यो, किनकि दुइटै नेगेटिभ थियो नि त। पोजिटिभ हुँदाखेरि चाहिँ, ए सरी, एउटा पोजिटिभ र एउटा नेगेटिभ हुँदाखेरि चाहिँ के गर्थ्यो, दुईवटा नेगेटिभ साइन छोपेर दुईवटाको डिफरेन्स निकालेर जुन चाहिँ नम्बर ठुलो त्यसको साइन हाल्थ्यो होइन त। यो केसमा चाहिँ दुईवटा नम्बरलाई छोप्यो, अन्त दुईवटालाई एड गर्यो, एड गर्दा आन्सर 8 आउँछ। अनि साइन चाहिँ के गर्नु पर्यो, साइन चाहिँ के गर्नु पर्यो, अब कुन चाहिँ नम्बर ठुलो थियो होइन त, कुन चाहिँ नम्बर ठुलो थियो त्यसको साइन लाउँथ्यो, तर यहाँ त नम्बर बराबर छ, नम्बर बराबर हुँदाखेरि पनि साइन हामी जुन मतलब यहाँ नम्बरमा कुन साइन छ त्यही लाउँछौँ, ठिक छ। भनेपछि -8 आयो यसको आन्सर। नम्बर बराबर हुँदाखेरि पनि जुन नम्बरमा साइन छ त्यही नम्बर लाउँछौँ, ठिक छ, ठिकै छ नि त यतिसम्म। सो हामी ओभरअल माइनस लेफ्ट साइडपट्टि जान्छौँ। When you subtract a positive integer, we move to the left. Similarly, subtract a negative integer, we move to the right. कुनै पनि नम्बरबाट बुझ्नुहुन्छ यो त्यस्तो अब यति हल्का फिल त भयो नि त, बेसिक गर्नु पर्दैन, हल्का फिल भयो। अब अर्को पोइन्टले के भन्दैछ, when we subtract a negative integer, we move to the right. कुनै पनि रियल सरी इन्टिजर्सबाट नेगेटिभ इन्टिजर चाहिँ घटायौँ भने हामी राइट साइडपट्टि जान्छौँ भने नेगेटिभ इन्टिजर घटाउनु मतलब कुनै पनि इन्टिजर लिउँ मैले, जस्तै यसमा अझै इक्जाम्पल लिउँ न त। सो 0 लिउँ एउटा एकताल, 0 माइनस पोजिटिभ इन्टिजर घटाउनु पऱ्यो, 3 घटाएँ मैले। 0 माइनस 3 भनेको -3, -3 भनेको हामी लेफ्टपट्टि गयो नि त, 0 थियो, 0 हाम्रो राइट थियो -3 भन्दा, सो -3 हामीले घटाउँदा लेफ्टपट्टि गयो नि त, त्यही हो कुरा। अब पोजिटिभ इन्टिजर लिउँ एउटा, 4 माइनस सब्ट्र्याक्ट गर्नु पऱ्यो एउटा पोजिटिभ इन्टिजर। सपोजको लागि मैले 4 सब्ट्र्याक्ट गरेर 4 माइनस 4 भनेको त सिधै 0 होइन त, 4 माइनस 4 भनेको सिधै 0, तर हामी 4 यहाँ थियौँ, 0 यहाँ थियो, सब लेफ्ट साइडपट्टि गयो नि त। ओभरअल आइडिया चाहिँ त्यो। अब लास्ट पोइन्ट के छ, when you subtract negative integer we move to the right. कुनै पनि रियल नम्बरबाट, सरी रियल नम्बर भन्दो रहेछ, कुनै पनि इन्टिजर्सबाट हामीले नेगेटिभ इन्टिजर सब्ट्र्याक्ट गऱ्यौँ भने हामी राइट साइडपट्टि जान्छ अरे, त्यो भन्दैछ। सो हेर्नुको लागि कसो गर्ने, कुनै पनि पहिला एउटा नेगेटिभ इन्टिजर लिउँ, माइनस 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 कति लिने, -2। के गर्दैछ, सब्ट्र्याक्ट नेगेटिभ इन्टिजर सब्ट्र्याक्ट गर्दैछ। यति बेला चाहिँ हामी राइट साइडपट्टि जान्छ अरे, we move to the right. When we subtract negative कुनै पनि इन्टिजर्सबाट हामीले यदि नेगेटिभ इन्टिजर सब्ट्र्याक्ट गऱ्यो भने हामी राइट साइडपट्टि जान्छ अरे, ठिक छ होइन त। कुनै पनि इन्टिजर्समा हामीले नेगेटिभ इन्टिजर सब्ट्र्याक्ट गऱ्यो भने, एकछिन त यहाँ कुनै पनि इन्टिजर्सको लागि मैले -2ले सब्ट्र्याक्ट भनेको माइनस साइन हो, त नेगेटिभ इन्टिजर चाहिँ सब्ट्र्याक्ट गर्नु पऱ्यो। नेगेटिभ इन्टिजर्स भनेको -1देखि लिएर कुनै पनि एउटा, जस्तै मैले -4 लिएँ अरे, यति बेला हामी राइट साइडपट्टि जान्छ भन्दैछ। भन्नुको मतलब -2 यहाँ छ, हामीले सब्ट्र्याक्ट गऱ्यो -4, भन्नुको मतलब यो ओभरअल कति हुन्छ, -2, यो +4, यो +4 किन आयो म भन्छु, एकछिन होल्ड गर्नुहोस्, एकछिन चाहिँ होल्ड गर्नुहोस्, म भन्छु। कति याद हुनेलाई त ठिकै छ, याद नहुनेलाई म भन्छु एकछिनबाट। एक्चुली यो माइनस माइनस प्लस हुन्थ्यो कि, सो त म भन्छु एकछिनबाट भन्छु, होल्ड गर्नुहोस्। सायदै यो लेक्चरमा अलिकति बोरिङ लाग्दै होला, किनकि यो अलिकति मतलब के भन्छ त्यसलाई, चार पाँचवटा तरिकाले सम्झाउन सकिन्छ। मैले जुन तरिकाले सम्झाउँछु सायद तपाईँले त्यो तरिकाले नपढ्नु सक्नु भएको होला, त्यस कारणले अलिकति बोरिङ पनि लाग्दै होला, तर केही छैन, होल्ड अन। याद छ भने त याद हुनेलाई त ठिकै छ, वेल एन्ड गुड, याद नहुनेलाई चाहिँ अब म यो माइनस माइनस प्लसहरू पनि भन्छु कि अहिलेको लागि यति नै होस्। -2 +4 आयो अहिलेको लागि, ठिक छ। अब हामी राइट साइडपट्टि जान्छ नि त, भन्दैछ राइट साइडपट्टि जान्छ भने मतलब यो ओभरअल हाम्रो जुन प्रब्लम थियो यो हाम्रो -2 +4 भइदियो। अब -2 कहाँ छ, -2 कहाँ छ, यहाँ छ -2, -7 जस्तो देख्दो रहेछ यो, this is -2।
-2 + 4 भयो नि त। -2 + 4 भनेको 1 2 3 4 युनिट उता जानु पऱ्यो भनेपछि राइट साइडपट्टि गयो नि त। ओभरअल हामी यता गयो नि त राइट साइडपट्टि। सो यसको आन्सर आउँदो रहेछ 2। अब यसरी यो त्यो त नम्बर लाइनबाट भयो। यो भर्बल्ली यहाँ यसरी गर्दाखेरि कसरी गर्ने भन्दाखेरि -2 -2 + 4, माइनसको साइन हटाइदिएँ मैले। 2 र 4को डिफरेन्स लिनु पऱ्यो। एक्चुली 4 र 2को डिफरेन्स लिनु पऱ्यो, ठुलो त 4 नम्बर छ नि त, रुलले त्यही भन्थ्यो नि त होइन। 4 र 2को डिफरेन्स लिनु पऱ्यो। डिफरेन्स लिँदा के हुन्छ? 4 र 2को डिफरेन्स is 2। Sign कसको हुनु पऱ्यो? ठुलो नम्बरको, that is 4को। यसरी गर्न सकिन्छ, ठिक छ। यो भयो हाम्रो यो नम्बर लाइनलाई हेर्ने, मतलब के एड गर्दा हामी राइट साइडपट्टि जान्छौँ, के सब्सट्र्याक्ट गर्दा कता जान्छौँ भन्ने ओभरअल कन्सेप्ट भयो। यो बुझ्नु भएन भने प्लिज सोध्नुहोस् वाट्सएपमा। वाट्सएपको लिङ्क डिस्क्रिप्सनमा हुन्छ, नभए 9883627153 यो नम्बरमा डिस्क्रिप्सनबाट भएन भने चाहिँ 9883627153मा जोइन वाट्सएप भनेर डिएम गरिदिनुहोस्, तपाईँ अटोमेटिकली जोइन हुनुहुनेछ। सोध्नु चाहिँ बुझ्नु भएन भने चाहिँ प्लिज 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 सोध्नुहोस् वाट्सएपमा, ठिक छ। त यो भयो। अब अर्को कुरा मैले के दिन्छु भन्दै थिएँ भन्दाखेरि यो कुरा अलिकति बक्सामा बनाएर लेख्नुहोस्। बक्सामा के बनाउनुहोस् भन्दाखेरि यो याद हुनेलाई ठिकै छ, याद नहुनेलाई अब हामी प्रब्लम जुन सल्भहरू गर्छौँ, प्रब्लमहरू सल्भ गर्दाखेरि हामी यो नम्बर लाइनबाट अलिकति मतलब लेन्दी टाइप हुन्छ, नम्बर लाइनबाट यो कुन घटाउँदा कति आउँछ के आउँछ भन्ने कुरा। सो हामी डाइरेक्टली यो कुराहरू युज गर्छौँ। एउटा चाहिँ नेगेटिभ माइनस नेगेटिभ, बुझ्नुहुन्छ यस्तो माइनस नेगेटिभ, ओके छोडिदिनुहोस्। माइनस इन्टु माइनस भनेको प्लस आउँछ हो, माइनस इन्टु प्लस भनेको माइनस आउँछ, त्यहाँदेखि प्लस इन्टु माइनस पनि माइनस आउँछ, अनि प्लस इन्टु प्लस प्लस आउँछ। यो कुराहरू, यो चारवटा कुरा युज गर्छौँ हामी प्रब्लमहरू सल्भ गर्दा। एक्चुअली हामीले नजानिन्दो प्रकारले यहाँतिर पनि त्यही कुराहरू युज गरेको थियौँ, तर त्यो मैले भनिनँ, प्रब्लम सल्भ गर्दा म अफकोर्स भन्नेछु। त यो भयो हाम्रो, यो भयो। अनि एडिसनको जुन रुल थियो यो हामीले गऱ्यौँ। When two integers are added we get negative integers, कसरी पाउँछ त्यो पनि गऱ्यौँ हामीले। When two positive integers we get positive integers, र दुइटै नेगेटिभ छ भने नेगेटिभ साइनलाई, सरी दुइटै नेगेटिभ होइन, दुइटै एउटा नेगेटिभ एउटा पोजिटिभ छ भने नेगेटिभ साइनलाई छोपेर त्यो दुईवटा नम्बरको डिफरेन्स निकालेर जुन चाहिँ बिगर छ त्यो लेख्थ्यौँ, ठिक छ। यो रुलहरू पनि अलिकति याद गर्नुपर्छ, अनि मेनली यो कुरा याद गर्नुपर्छ। यो कुरा याद गरेर हामी धेरै प्रब्लम सल्भ गर्नेछौँ। त अब अगाडि जाँदाखेरि हाम्रो के छ भन्दाखेरि अब हाम्रो एडिसनको प्रपर्टिजहरू छ, क्लोजर प्रपर्टिज, कम्युटेटिभ, एसोसिएटिभ र आइडेन्टिटी पनि छ होला सायदै। त्यहाँदेखि त्यो सकेर एक्सर्साइज छ। ओके, त सायद हामी अघि आजको लागि यति नै गर्छौँ होला, किनकि भिडियो अलिक लामो भइसकेछ। त क्लोजर प्रपर्टी अब भोलि एउटा लेक्चर आउँछ प्रपर्टिजको, ठिक छ। एउटा लेक्चर आउँछ प्रपर्टिज क्लोजरदेखि लिएर उताको आउँछ। त्यहाँदेखि एक्सर्साइज पर्सि एक्सर्साइज कम्प्लिट, एक्सर्साइज 1.1 होला सायदै, एक्सर्साइज 1.1 कम्प्लिट हुन्छ। अनि अर्को कुरा, यो लेक्चर मात्रै होइन, कुनै पनि लेक्चरको यदि तपाईँहरूले नोट्सहरू चाहनुहुन्छ भने, नोट्स इन the sense यो मैले खातामा लेखेको पनि लाँदा हुन्छ, तर मतलब प्रिन्ट नै गरेको पिडिएफमै छ नोट्सहरू, त्यो पनि मतलब त्यसबाट पनि पढ्नु सक्नुहुन्छ। एउटै हो दुइटा, यो र त्यो लगभग सेम नै छ। र नोट्सहरू चाहनुहुन्छ र केही लेक्चर कुनै लेक्चरको केही बुझ्नु भएको छैन भने अघि मैले भनिहालेँ, you can simply join the WhatsApp group. Otherwise कमेन्टमा गर्दा नि हुन्छ, तर कमेन्टमा चाहिँ मलाई पर्सनली त्यस्तो रिलेभेन्ट, त्यो रिलेभेन्ट भन्छ र के हो त्यसको प्रपर वर्ड, मलाई पर्सनली त्यस्तो मतलब हुन्छ नि त्यो, मतलब त्यस्तो पर्सनली फाइदेमन्द लाग्दैन। सो त्यस कारणले वाट्सएप ग्रुप छ, कमेन्टमा गर्दा पनि हुन्छ, नो प्रब्लम। वाट्सएप ग्रुपमा गएर जोइन गरेर तपाईँहरूले नोट्स भयो, लेक्चर्सको केही डाउटहरू भयो, 24x7 नै जस्तो हो हाम्रो डाउट सल्भिङ। सो डाउटहरू भयो त्योहरू सोध्नु सक्नुहुन्छ। अनि अर्को कुरा, यदि यो त रेकर्डेड लेक्चर हो, यो कुरा म बारम्बार भनिरहेको छु, फेरि नि भन्छु, यो त रेकर्डेड लेक्चर हो। यदि कुनै स्टुडेन्टले आजभन्दा 3 वर्ष बादमा यो हेर्नु हुँदैछ भने, किनकि 3 वर्ष बाद, 4 वर्ष बाद या 10-12 वर्ष बाद हेर्नु हुँदैछ भने पनि यो लेक्चर्सहरू त्यति बेला पनि एभाइलेबल हुन्छ युट्युबमा, होइन त? अनि त्यो हाम्रो जुन वाट्सएप ग्रुप छ त्यो पनि एक्टिभ नै रहन्छ। सो त्यति बेला पनि तपाईँले सिम्पली डाउटहरू बुझ्नु भएन भने, होइन त, डाउटहरू केही यही सेम प्रब्लम डाउट भयो, नोट्सहरू चाहियो भने सिम्पली वाट्सएप ग्रुप जोइन गरेर माग्नु सक्नुहुनेछ, ठिक छ। सो आजको लागि यति नै गरौँ। स्टे हेल्दी, पढाइ गर्दै गर्नुहोस्। All the very best.